यो स्टक मार्केटमा चाहिँ फेलरको स्टोरी पनि सुन्नुपर्छ। त्यस कारण म फेलर हो थिएँ कुनै बेलाको, त्यसकारण मेरो स्टोरी सुनेको राम्रै हो जस्तो लाग्छ मलाई, होइन? फेलरले आफ्नो स्टोरी नै भन्दैन। स्टक मार्केट चाहिँ त्यस्तो ठाउँ हो जहाँ फेल के भएर भयो, कसरी असफल भयो, कोही मान्छे सेयर बजारबाट डुबेर आत्महत्या गर्यो भने ऊ कसरी डुबेको थियो भन्ने हो पहिला मेन कुरो। ऊ त्यस्तो मान्छेले आत्महत्या गरेको छ कि जसले अर्काको पैसा ऋणै ऋणले लिएको छ, होइन? मिटर ब्याजमा लिएर चाहिँ मार्केट आउनु हुँदैन भनेर पहिल्यै पढाएको मैले, होइन? मिटरको पैसा अब अलिअलि घटेपछि अरू 10% सहन्छु भन्ने हो, भरे बेच्न नपाइकन 10% हानिदिन्छ, कहिलेकाहीँ आफ्नो खातामा नआइकन 20%सम्म डाउन आउँछ एउटै 3 दिनमा हाम्रो खातामा आइपुग्दा, होइन? अझ हाम्रो पालामा त सेयर हाम्रो खातामा पारेर बेच्नलाई त 1 महिना लाग्थ्यो, हुन त हामी बिटीमा राख्थ्यौँ सेयर राख्न चाहिँ, तर पनि 1 महिना लाग्थ्यो। अब सुनाउँछु अलिकति कहानी। मेरो बुवा अति बिरामी हुनुभयो 2012मा, बजार पनि डाउन, बुवा पनि डाउन, अनि घरकोले भने तैँसँग पैसा छ उपचार गर्न लैजा भन्नुभयो कि भेल्लर दाजुभाइहरू सबले भेला पारेर। म त जान खोजेको थिएन, बाउ बिरामी हुँदा त नजाने भन्नुभयो ठुलो दाजुले, बाध्यतावश जानु पर्यो। जाने सिचुएसन कस्तो पर्यो भने वैशाख 25 गते त्यो 2000 कति साल हो, जस इङ्ग्लिसको चाहिँ 2012 हो, अङ्ग्रेजीको 2012, नेपालको चाहिँ वैशाख महिना है। त्यस बेला सरकारले भन्यो, बाबुराम भट्टराई प्रधानमन्त्री हुन्थ्यो, संविधान जेठ 14 गते घोषणा बनाउनु पर्ने दिन, त्यो हामीले लेखी रेडी भएको छौँ भन्थ्यो, कान्तिपुरमा हेडलाइन आयो, बजार पनि बढ्न थाल्यो। त्यसपछि सेयर छट्ट किनेर गइयो। त्यो सेयर किनेर गइसकेपछि बुवाको उपचार त म त जेठको फर्स्ट विक गएँ, बुवाको उपचार असार 15सम्म लाग्यो। जेठ 14 गते म भेल्लरमै हुँदा जेठ 14 गते यहाँ केही बनेन, न बिटीमा सेयर थिए, न केही ट्रान्सफर, न बेच्नलाई मिल्ने थिए, होइन? सर संविधान सभाको संविधान सभै खारेज भएर अर्को प्रधान न्यायाधीशलाई बनाएर भयो। हेर्नु त, त्यो 35 दिनभित्रमा मेरो सम्पत्ति यति गएको थियो, के भन्नु अब त्यो 35 दिनभित्रमा, होइन? अब बुवाको सँगै आफू पनि तनाव भएको थियो, उहाँनिर बुवाको ट्रिटमेन्ट गर्नुपर्ने फाल्टु, बिचमा छोडेर आउन नमिल्ने, उहाँलाई डिमेन्सिया भन्ने रोग भएको रहेछ, त्यो हामीले नेपालमा पत्ता लगाउन सकिँदैन, उहाँ लगिएको थियो। अब त्यो रोग सँगसँगै म पनि आफू यस्तो भएको थियो, होइन? असफल हुँदाखेरि एउटा परिघटना मान्छेहरू आउँछ, घटना सँगसँगै अर्को घटना जोड्छ, अर्को घटनाहरू जोडिन्छन्। अब त्यो अब यतिखेरै अब कोही मानिसले ऋण पनि खाइरहेको होस् अनि ऊ तनावमा पनि भइरहेको होस्, उसको बुवा आमाको हार्ट एट्याक होस्, ल 10 लाख रुपियाँ झिक भनौँ भने बजारको लोमा पनि बाध्यतावश उसले सेयर बेच्नुपर्ने अवस्था हुन्छ। त्यस्तो मानिसहरू प्यानिक हुन सक्दो रहेछ बजारमा। त्यसकारण लिभरेज कति पर्सेन्ट खेल्ने, आफ्नो घाँटी हेरी हाई नै किन्ने हो। हामी प्रणामी त अब घाँटी हेरी हाल्नेले भन्नु मिलेन, घाँटी हेरी हाई नै किन्नु पर्दो रहेछ, होइन? मैले भने नि, जो जो असफल भएको साथीहरू मैले भेटेको थिएँ, अधिकांश साथीहरू चाहिँ आफ्नो सेयर घट्दा थोरै आफ्नै पैसा घट्यो भने पनि मजा त हुँदैन, जिउमा रनक्क त आउँछ, तर बढ्नलाई बढ्छ भनेर थाम्न सकिन्छ। श्रीमती घर परिवारले त किची गर्छन्, तर खोजेको पैसा ऋणको पैसा चाहिँ सबैभन्दा बढी प्यानिक हुन्छ। त्यस बेला पनि सेयर खोसेर बेचेको थियो। कुनै बेला मैले निर्मल दाईकै कुरा लाइभमै भनिदिएको थिएँ, निर्मल दाईले मेरै सेयर खोसिएको त होइन, मैले ब्याङ्कसँग सहमति गरेर छोडिदिएको भन्नुभयो। उहाँको लाख लाख किताको अहिले त कुनै पनि ब्याङ्कले निकालेको छैन नि त, 1 लाख 1 लाख किताको अक्सनमा भनेर, होइन? यो त्यस बेला त दिनै पछिका पत्र पत्रिकामा यो सेयर लोन खानेको नाम आउँथ्यो अनि लिलाममा आउँथ्यो, होइन? निर्मल दाईको पनि एकपल्ट नाम आयो, छोरा समेत सबैको गरेर सेयरहरू पछि उहाँले ब्याङ्कसँग मिलाइदिनु भयो र हामीले त्यो सेयर चाहिँ ब्याङ्कले फुक्का अलिअलि गर्दै हामीलाई अरू पब्लिकलाई बेच्दै अनि ऋण उठाउँदै गऱ्यो। त्यसकारण उहाँले ब्याङ्कलाई कोनि के टाइलाको कोनि के भन्न थाल्नुभयो नि, होइन? खास त्यस बेला उहाँलाई त्यस बेला कति प्यानिक भयो होला, त्यस्तो प्यानिकहरू चाहिँ हुँदो रहेछ।
हो।
यो ऋणमा राखेको मानिसहरूलाई, मार्जिन खेलेको मान्छेलाई अब घर जग्गै रोक्का राखेर सेयर किनेको रहेछ भने चाहिँ फेरि अलिक कम हुन्छ, किनभने घर जग्गाको भेल्यु घटाएर पैसा माग्दैन स्टक मार्केटमा त, त्यसको मार्जिन एक वर्षको कमाइ गयो जस्तो नसम्झिनु। ती सेयरहरूले चाहिँ तपाईँलाई बिस्तारै बिस्तारै ग्रोइङ बनाउन सक्छ। अहिलेको दिनमा होला तपाईँको कम्पनीले खुवायो होला, 12% खुवाउँदा ब्याज मात्रै 12% बोनस सेयरले ब्याज पनि तिर्न पुगेन होला र सेयरको प्राइस पनि घटेको होला। तर कुनै दिन यस्तो हुन्छ कि ऋणको ब्याज चाहिँ घट्ने अनि तपाईँको प्राइस पनि बढ्ने अनि बोनस सेयरलाई पनि फेरि पचाएर लाने, यस्ता दिनहरू चाहिँ आउँछन्। त्यस्तो दिन आएको बेलामा अथवा 50-60% मार्केट कुनै बेला तपाईँको कम्पनीको भाउ 6 महिना एकै वर्ष बढ्दाखेरि त्यो 3-4 वर्षको घाटा चाहिँ पूर्ति हुँदो रहेछ। अब रह्यो म 1175बाट बजार जुन डाउन भयो, डाउन हुँदा पनि बाई गरेको हुनाले, केही सेयर बाई गरेको हुनाले 1175 पुग्नै परेन मलाई मुनाफा निकाल्नलाई। 800 नेप्से पुग्दा म मुनाफामा भइसकेको थिएँ क्या, तर म चुप्प बसेँ। 800 हुँदाखेरि चाहिँ मुनाफामा हुँदो रहेछ। कोही कोही साथीहरू 3200 पुग्नु पर्दैन नि त मुनाफा हुन अब बजारमा, त्यस्ता कम्पनीहरूले प्रफिट देखाइदिन सक्छ, 3200 नै पुग्नु पर्दैन। मैले त्यो भएको अनुभव, देखेको अनुभवको आधारले चाहिँ मैले यी कुराहरू बोलेको हुँ होइन। यो मेरो 18 वर्षको चाहिँ खेलेको 18-20 वर्षको दौरानका कुराहरूमा चाहिँ यी देखेका हुन्। अब पहिलाको जस्तो एउटा आइपिओ परेर सेयर राख्ने त अब भेटिँदैन अहिले। सेयर त आइपिओमा सबै सेयरहरू पहिला त अब हामीले 50 रुपियाँमा भरेको, प्रकाश दाईले 50 रुपियाँ भरेको जस्तो लाग्छ मलाई पनि। हामी 50 रुपियाँमा भर्थ्यौँ, त्यस बेला हामीसँग पैसा थिएन। अहिले त मानिससँग पैसा छ, अनि एक लाखौँ मान्छेले इन्भेस्ट गरिरहेको छ। आज पनि 15-16 लाख मान्छेले डिम्याट खातामा सेयर एप्लाई गरिरहेको छ भने सम्झिनुहोस्, 10,000भन्दा कम मान्छेले एप्लाई गरेको दिनहरू थियो, त्यस्तो दिनहरू होइन। ती कुराहरू चाहिँ याद गर्नुपर्छ। र स्टक मार्केट भनेको चाहिँ सक्सेसको मात्रै नभएर फेलरको पनि स्टोरी सुन्नुपर्छ। उसलाई माया पनि गर्नुपर्छ हामीले फेलरलाई, र फेलरको स्टोरी पनि सुन्नुपर्छ। त्यस्तो अहिले पनि फेलर छन् मानिसहरू। त्यो फेलरले कहिले चाहिँ हामी सुभाष दाईले म डुब्दाखेरिको कुरा अहिले भने जस्तो होइन, हामीले पनि भन्ने, तपाईँहरूले पनि भन्ने अवसर चाहिँ आउँछ। अब टाइम लाग्छ।